नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 23 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको कस्तो रहन्छ त? तपाईको स्वास्थ्य आज कस्तो रहन्छ, व्यापारमा आज कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो रहन्छ, प्रेम गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 9 गते शुक्ल पक्ष नवमी तिथि बेलुका 7:52 सम्म, जुन महिनाको नि आज 23 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:02बाट 12:55 सम्म। आजको अमृतकाल भने 5:30बाट 7:12 सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम थालनी गर्दा नि हजुरले 10:48बाट 12:29 सम्ममा गर्नुभयो भने त्यो काम तपाईँको शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 3:50बाट 5:31 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा, नयाँ काम नगर्दा राम्रो हुन्छ। यसमा गरेको काम नि अप्ठ्यारो पर्छ, गर्दा गर्दैको काम हजुरको रोकिन सक्ला। त्यस कारणले गर्दा नि राहुकाल पार गरेर गर्नु तपाईँले राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको चन्द्रमा तपाईँको राशिबाट 6 भावमा रहँदाखेरि आजको दिनमा परिवारमा तपाईँको समय राम्रो बनाएर राख्नुपर्छ। तपाईँले विवादबाट, झगडाबाट हजुर अलिकति टाढा बस्नुपर्छ है आजका दिनमा। नभए सानोतिनो कुराले गर्दा परिवारमा कसैसित अलिकति झगडा हुन सक्ला, हजुरको कुराले गर्दा अलिकति कसैलाई रिस उठ्न सक्ला। रिसलाई कन्ट्रोल गर्नुपर्छ, शान्ति बनाइराख्नुपर्छ घरमा, तपाईँलाई राम्रो हुन्छ। व्यापारमा, जागिरमा, घरमा तथा कार्यक्षेत्रमा आज हजुरको लाभदायक दिन रहन्छ। सकारात्मक वातावरण बनिरहन्छ। कर्मस्थलमा तपाईँको सहकर्मीसित र तपाईँको वरिष्ठ ठुलो मान्छेको राम्रो आज सहयोग पाउँदा व्यापारमा तपाईँको आज लाभ हुन्छ। धन लाभको योग आज तपाईँलाई देखाइराखेको छ। तर तपाईँले नि आज धन कतै लाउन चाहिँ सोचेर मात्रै लाउनुहोला, राम्रो छैन। करियरमा र विद्यार्थी वर्गलाई भने आजको दिनमा सामान्य रूपमा पार हुन्छ। पढाइ लेखाइमा ध्यान तपाईँको आज जाने छैन, अर्का अर्कातिर ध्यान दिन्छ, त्यो पनि ध्यान दिनु हजुरले आजका दिनमा। आज तपाईँको लक्ष्य पूर्ण गर्नका लागि अलिकति तपाईँले फोकस बनाएर राख्नुभयो भने मात्रै तपाईँको राम्रो हुनेछ हजुर आजका दिनमा। र हजुरले आज नियन्त्रण राख्नुपर्छ है, चारैतिरबाट अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्य अलिकति बिग्रिन्छ तपाईँलाई, यसैले आज पानीबाट विशेष अलिकति सावधानी रहनुपर्छ आजका दिनमा। भोजन गर्दाखेरि आज सजिलै चालको भोजन मात्रै गर्नु, अप्ठ्यारो भोजन आज नगर्नुहोला, किनभने स्वास्थ्य अलिकति बिग्रिन सक्ला। आर्थिक स्थिति भने आज हजुरको लेनदेनको मुद्दामा नि अलिकति सतर्क रहनु भएन भने अप्ठ्यारो पर्न जाला आजका दिनमा। कतै धन लिन आज तपाईँले बच्नुपर्छ। बिना बित्थाको मामलामा आज अचानक तपाईँको केही खर्च हुन्छ, त्यसमा पनि ध्यान दिनुपर्छ। तपाईँको बजेट नै अलिकति बिग्रिन सक्ला। र प्रेम जीवनमा भने आजको दिनमा स्वभावले गरेर, तपाईँको स्वभावले गरेर नि धैर्य बनाएर राख्नु भने नि आज तनाव हुन्छ नि। परिवारमा पनि अलिकति केही कुराले कुरा काट्ने दिन हुन सक्ला। जीवनमा आज हजुरको केही कुरा काट्ने दिन हुँदाखेरि मनमा अलिकति हजुरको डर भाव हुन्छ, त्यसले गर्दा त्यसमा चाहिँ बस्नुपर्छ आजका दिनमा। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनुपर्छ अनि रिसलाई चाहिँ आज कन्ट्रोल गर्नुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुनेछ। हजुरको लाकी नम्बर आजको 9, सेतो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।
अब जाउँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको नि ग्रह गोचरले गर्दा आज कस्तो दिन पार हुन्छ भने आजका दिनमा चन्द्रमा तपाईँको पञ्चम भावमा जाँदाखेरि आजका दिनमा पारिवारिक जीवनमा आज हजुरको शुभ रहन्छ, आनन्दमय दिन पार हुन्छ। परिवारमा कोही सदस्यको साथमा आज हजुरको समय पार हुनेछ, खुसी लागिरहन्छ। आज घरको वातावरण सकारात्मक प्रसन्न तपाईँलाई भइरहन्छ आजका दिनमा र हजुरको आज खास गरेर राम्रै दिन पार हुन्छ, त्यस्तै खालको योगले बताइराखेको छ। व्यापार गर्नेहरूको भने कार्यस्थलमा कर्मस्थलमा आज हजुरको अलिकति मेहनत गर्नु पर्ला। मेहनतको परिणाम नि तपाईँलाई आज राम्रो पाइनेछ। हजुरको मनपसन्दको काम आज पाइँदाखेरि हजुरलाई आनन्द लागिरहन्छ। जागिरमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ। लामोदेखि केही अड्किएको काम आज प्रयास गर्नुभयो भने तपाईँले पुरा गर्न सकिन्छ। परिवारमा, करियरमा, शिक्षामा आज रचनात्मक तपाईँको राम्रो दिन पारेको छ। विद्यार्थीवर्गलाई आज पढाइ लेखाइमा मन जानेछ। मनमा केही सोच तपाईँको आज ज्यादा आउँछ र हजुरले क्षमता बनाएर राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। शारीरिक अनि मानसिक रूपमा आज हजुरको राम्रो भएको अनुभव हुन्छ। बिहान हजुरको भित्रभित्र हजुरको राम्रो अनुभव आज निक्लिनेछ, त्यसकारणले हजुरलाई राम्रो भएर जान्छ। आर्थिक स्थितिमा भने आज मजबुत हुनेछ, तपाईँको राम्रो दिन बनेको छ नि। सफलपूर्वक नयाँ आर्थिक योजना के अगाडि बढ्नेछ। धनलाभको दिन आज तपाईँलाई देखाएको छ। र आजका दिनमा हजुरको इच्छा अनुसार केही कपडा, केही गहना त्यस्तो किन्न सक्षम हुन्छ। प्रेम सम्बन्धमा भने आज आनन्दको रोमान्टिकको दिन पार हुन्छ। हजुरको पार्टनरसित कोही काममा हजुरले हात बढाउँदा तपाईँलाई खुसी लागिरहन्छ र हजुर आज प्रेममा नि दुईजनाको बिचमा आनन्दको रोमान्टिकको दिन पार हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने घरबाट निक्लिने बेला ठुलो मान्छे, तपाईँको जो घरमा ठुलो मान्छे छ नि, तपाईँले आशीर्वाद लिएर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आर्थिकमा पनि तपाईँको लाभ हुने दिन देखाइराखेको छ। तपाईँको लाकी नम्बर आजको 6, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावलाई आजको दिनमा तपाईँको चन्द्रमा आज तपाईँको 4 भावमा जाँदाखेरि आज पारिवारिक जीवनमा आनन्दको शान्तिपूर्ण घरको वातावरण पनि हजुरको राम्रो रहन्छ। हजुरले आज केही काममा रहस्य रहाई पनि पाइन्छ। जीवनसाथीको साथमा केही चलिरहेको पुरानो केही तनाव कुरा काट्ने थियो भने पनि आज समाधान हुन्छ, जसले गरेर तपाईँलाई प्यार बढिरहन्छ आजका दिनमा। जागिर गर्नेहरूको भने आज हजुरको कोही नयाँ अवसर आज पाइन सकिला र जागिर गर्नेहरूको काममा आज ज्यादा हुन्छ, भए पनि राम्रो लागिरहन्छ। व्यापारमा आज राम्रो दिन बनेको छ। करियरमा भने आज करियर क्षेत्रमा भने हजुरको आज योग्यताको अनुसारमा प्रतिभा आज पाइन सकिन्छ। राम्रो आज केही मौका तपाईँलाई आउन सक्ला। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा भने अलिकति मेहनत गर्ने आवश्यक हुन्छ है आजका दिनमा। मन तपाईँको कता कता जानेछ, यता गरौँ कि उता गरौँ, त्यस्ता खालको अनुभव आज तपाईँलाई यो राशिको मान्छेलाई हुनेछ। आज लक्ष्य पूर्ण गर्नका लागि तपाईँले ध्यान दिनुपर्छ। स्वास्थ्यमा तपाईँको बिहान अलि नरम हुन्छ, तर हजुरलाई आज राम्रो दिन पार हुन्छ र स्वास्थ्यमा सुधार पनि हुन्छ 12 बजे पछाडि। आर्थिक स्थिति आज हजुरको मजबुत रहन्छ र व्यापारमा जागिरमा पनि आज धन प्राप्तिको दिन हजुरलाई देखाइराखेको छ, तर खर्च तपाईँको ज्यादा हुने आज तपाईँले ध्यान दिनु, बिना बित्थाको खर्चबाट चाहिँ बच्नुपर्छ। प्रेम जीवनमा भने आज हजुरको राम्रो दिन बनेको छ र आज खुसीले दिन पार हुन्छ। दाम्पत्य जीवनमा तनाव के थियो भने आज त्यो पनि समाधान भएर आनन्दपूर्वक तपाईँको दिन पार हुनेछ। आज तपाईँले के उपाय गर्नुपर्छ भने बिहान उठेर स्नान गरेर गणेश भगवानलाई दुबो अर्पित गरेर गणेशको सेवा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आजका दिनमा व्यापारमा पनि लगातार तपाईँको बढौती हुनेछ, बढ्नेछ तपाईँको। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिले आजको दिनमा कर्कट राशिको दिन कस्तो रहन्छ भने नि आज तपाईँको राशिबाट चन्द्रमा 3 भावमा जाँदाखेरि आज पारिवारिक जीवनमा खुसी रहन्छ। कोही साथीसित आज हजुरको स्नेहपूर्वक आनन्दपूर्वक आज दिन रोमान्सको दिन पार हुनेछ। आज स्वादिष्ट भोजन आज तपाईलाई कहीँ पाइनेछ, त्यसले गर्दा पनि आनन्द पाइनेछ। र पति पत्नीको बिचमा आज हजुरको कोही कुराले व्यापारमा तपाईको लाभ हुनेछ, सहयोग पनि पाइन्छ, घरको माहौल खुसी बनिरहन्छ। जागिर गर्ने होस् व्यापार गर्नेहरूको भने आज बेहद हजुरको लाभ हुने दिन बनेको छ। आज बिजनेसमा कोही ठुलो एउटा लाभदायक हुन सक्ला, ध्यान दिनु। जागिर गर्नेहरूको भने सकारात्मक ऊर्जा तपाईलाई बढिरहन्छ र आज हजुरको कहीँ यात्राको योग पनि देखाइराखेको छ। र करियरमा विद्यार्थी वर्गलाई भने आजका दिनमा राम्रो रहन्छ, पढाइ लेखाइमा पनि मन लाग्नेछ, क्षमता बढ्नेछ तपाईको आजका दिनमा। र हजुरले अलिकति ध्यान दिनु भने नि आज राम्रो खुसीले पार हुन्छ। र आजका दिनमा उच्च शिक्षाका लागि पनि आज हजुरको कोही प्रतियोगिता परीक्षा दिनु पर्ला, त्यस्ता खालको योग तपाईलाई आज देखाइराखेको छ। र तपाईले आज सूर्य भगवानलाई सेवा गरेर घरबाट निस्किनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह बड चन्द्रमा 2 नम्बर भावमा रहेर अब जाउँ सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ भने नि आज तपाईको चन्द्रमा 2 भावमा रहेर आज पारिवारिक दृष्टिकोणमा भने शुभ केही फलदायी दिन बनेको छ र घरमा वातावरण आनन्दमय पार हुन्छ। आज पारिवारिक सुख प्राप्ति हुनेछ। सबले खास गरेर आज हजुरको दिन सबैतिर नै राम्रो हुन्छ। बुवाको विशेष गरेर बुवाका तर्फबाट तपाईको लाभ हुन्छ, आशीर्वाद प्राप्त हुनेछ, मनोबल तपाईको बढ्नेछ आजका दिनमा। जागिर गर्नेहरूको भने व्यवसाय गर्नेहरूको भने व्यवसाय क्षेत्रमा आज हजुरको प्रतिभाले गरेर तपाईको मुखले गरेर राम्रो प्रदर्शन गर्ने, राम्रो लाभ गर्ने दिन हजुरलाई देखाइराखेको छ। जागिर गर्नेहरूको भने पद उन्नतिको तपाईका योग बनेको छ नि आजका दिनमा। उच्च अफिसरको आज हजुरका कामको तारिफ हुनेछ, परिणाम तपाईको राम्रो बन्नेछ आजका दिनमा। र करियरमा होस् शिक्षामा होस् हजुरको आत्मबल आज बढ्नेछ। र करियरमा जोड्दा हजुरको काम अलिकति हुन्छ, तर अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाइराखेको छ। र स्वास्थ्यमा मानसिकमा आज हजुरको राम्रो बन्छ, सकारात्मक महसुस बनिरहन्छ। आत्मविश्वासमा आज हजुरले काम गर्नुपर्छ, नभए पुरा तनावबाट पर बस्नुपर्छ भने तपाईको लक्ष्य पुरा हुनेछ। आर्थिक स्थितिमा भने लाभदायक रहन्छ। आज वाहन सम्बन्धी कोही लामो कोही योजना बनाएको छ भने त्यो सजिलो पाराले आज समाधान हुनेछ र आज कहीँ धन लगाउने सम्भावना तपाईलाई पुरा देखाइराखेको छ। प्रेम जीवनमा भने आज हजुरको प्यार बनिरहन्छ, राम्रो आनन्दको दिन पार हुन्छ। जीवनसाथीको बिचमा प्रेम आज मजबुत बन्नेछ, आज प्रति सम्मान बढ्नेछ, तर विश्वास राख्नुपर्छ तपाईले भने तपाईलाई राम्रो हुन्छ। आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने घरमा तपाईको इष्ट देवतालाई पूजा गरेर आफ्नो जे देवता मानिन्छ त्यसलाई पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र सफल प्राप्ति पनि तपाईलाई त्यति गर्नुभयो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले तपाईको गोचरले आज के भन्छ भने आज चन्द्रमा तपाईको पहिली भावमा रहेर पारिवारिक दृष्टिकोणमा आनन्द सकारात्मक रहन्छ। परिवारमा कोही सदस्यको साथमा राम्रो मिलाप्रीतिले आज दिन जान्छ, खुसीको वातावरण बन्नेछ। कोही मित्रसित कोही आफ्नो मान्छेसित आज हजुरको भेट हुने पुरा सम्भावना देखाइरहेको छ, जसले गरेर नि तपाई मन प्रसन्न भइरहन्छ आजका दिनमा। व्यापार गर्नेहरूको भने आजका दिनमा प्रगति हुन्छ, त्यस्तो सङ्केत तपाईलाई देखाइरहेको छ। विशेष गरेर विदेशमा जो रहेर काम गरिरहेको छ, व्यापार गरिरहेको छ भने आज तपाईले नसोचेको पनि लाभ हुन सक्ला। जागिर गर्नेहरूको भने पनि आज आनन्दले खुसीले दिन पार हुन्छ हजुरको। करियरमा शिक्षा क्षेत्रमा विद्यार्थीहरूलाई आज सकारात्मक मन भइरहन्छ, पढाइ लेखाइमा ध्यान आज रहन्छ र कोही कष्ट विषयमा हजुरले कोही सम्झौता गर्नुपर्छ र सल्लाह गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। प्रतियोगिता परीक्षामा कोही तयारी गरिरहेको थियो भने आज मेहनतको फल पाइन्छ नि, आज त्यस्तो सम्भावना तपाईलाई देखाएको छ।
स्वास्थ्यको मामलामा सामान्य रूपमा पार हुनेछ। मानसिक प्रसन्न भइरहन्छ आजका दिनमा। र हल तपाईँको आज जात्रा हुन सक्ला। खानपिनमा हजुरले अलिकति ध्यान दिनुपर्ने जस्तो यो तपाईँलाई देखाइराखेको छ। आर्थिक स्थितिमा भने आज हजुरको लाभकारी साबित हुनेछ। भाइ बहिनी मित्रसित सहयोग, आर्थिक लाभ हुन्छ सङ्केत देखाएको छ। कोही रोकिएको धन छ भने नि आज तपाईँलाई हात लागि हुनेछ। र खर्चमा नियन्त्रण गर्नुपर्छ। आज कुनै ग्रहले तपाईँलाई अलिकति खर्च गराउँछ, आर्थिक सन्तुलन बनाइराख्नुपर्छ। प्रेम जीवनमा, प्रेम सम्बन्धमा भने आज सन्तुष्ट बनिरहन्छ। साथीको साथमा आज राम्रो सम्झौता, मजबुत आज प्यार भनेछ। र आज हजुरको कोही मान्छेसित, कोही मित्रसित तपाईँको अलिकति कुरा काट्ने हुन सक्ला, त्यसले अलिकति तपाईँलाई ध्यान दिनुपर्छ। विवाहित जीवनमा भने आज राम्रो रहन्छ। र तपाईँले नि त आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गरेर सक्नुहुन्छ भने ओम हनुमान चालिसा पाठ गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। अनि नि तपाईँको कार्य कोही रहेको थियो भने त्यो पुरा हुने तपाईँको सम्भावना देखाइरहेको छ। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ भने नि आज तुला राशिलाई चन्द्रमा तपाईँको द्वादश भावमा सञ्चार गर्दाखेरि आज आनन्द, उत्साह, फुर्तीको वातावरण तपाईँलाई रहनेछ। परिवारमा आज पूर्ण सहयोग आज पाइनेछ। र आजको दिनमा जीवनसाथीको बिचमा सम्बन्ध मधुर, प्रेमपूर्ण दिन पार हुन्छ हजुरको। व्यापार गर्नेहरूको भने आज लाभदायक दिन रहेको छ। कर्म क्षेत्रमा पनि आज काम पुरा हजुरको पार हुनेछ। र आज हजुरले केही समय पुरा निकालेर घर परिवारमा आज समय पार गर्नुभयो भने आनन्द लागिरहन्छ। कोही प्रोजेक्ट आज तपाईँको पुरा गर्न कोसिस गर्नुपर्छ। कोही प्रोजेक्टलाई तपाईँले भरिसक हात नलिनुहोला आजका दिनमा, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने एकाग्र बनाएर राख्नुपर्छ, परेशानी हुन सक्ला। नयाँ विषयमा आज हजुरको के पुरानोमा काम गर्नु आजका दिनमा सिनियरसित राम्रो हजुरले सल्लाह गरेर मात्रै काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा भने आज चिन्ता, मानसिक तनाव त्यस्ता खालको हुन सक्ला नि, थकाइको अनुभव हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। आर्थिक स्थिति लाभ हुन्छ हजुरको। प्रेम जीवनमा भने आज बोलीमा नियन्त्रण राख्नु भएन भने हजुरको सम्बन्धमा अमिलो हुन सक्ला नि, ध्यान दिनु। विवाहित जीवनमा रोमान्टिक दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर सूर्यलाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। किनभने नि आज तपाईँका गुप्त शत्रुले अलिकति पिर गर्न सक्लान् नि, तपाईँले नजानेको शत्रुले आज अलिकति पिर गर्न सक्लान्, त्यसमा पनि तपाईँले अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर आज 9, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिले आजको दिनमा हजुरको ग्रहले कस्तो बनाइराखेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि आज तपाईँलाई सकारात्मक सङ्केत दिइराखेको छ। चन्द्रमा तपाईँको भावबाट एकादश भावमा रहँदाखेरि परिवारको सदस्यको साथमा व्यवहार नै राम्रो राख्नुपर्छ, सौम्य बनाइराख्नुपर्छ, धैर्य बनाइराख्नुपर्छ, अनि मात्रै तपाईँको आनन्द दिन पार हुन्छ। घरमा हजुरले कुरा गर्दाखेरि राम्रो समझदारीको साथको कुरा गर्नु। पुरानो केही कुरा काट्ने दिन छ भने आज बसेर कुरा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। बेलुकीको समयमा कोही साथीसित, कोही आफ्नो मान्छेसित घुम्न जाने तपाईँको प्रयास हुन्छ नि आजका दिनमा। जागिर गर्ने होस्, व्यापार गर्नेहरूको भने आज लाभदायक दिन पार हुन्छ। धन सम्बन्धी मामलामा आज हजुरले हजुरका पक्षमा रहनेछ। र जागिर गर्नेहरूको भने कोही रोकिएको काम छ भने पनि आज पुरा गर्ने सम्भावना पुरा देखाइराखेको छ। र करियरमा कोही महत्त्वपूर्ण योजना आज बन्न सक्ला र सामान्य रूपमा पार हुन्छ आजका दिनमा। स्वास्थ्यप्रति सामान्य रहन्छ। आज मानसिक तनाव, रिसलाई चाहिँ कन्ट्रोल गर्नु भएन भने नि तपाईँको काम बिग्रिन सक्ला, थकाइको अनुभव हुन्छ तपाईँलाई आजका दिनमा। हजुरले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनु। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु भने राम्रो हुन्छ।
त्यसै गरी धनु राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाएको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा हजुरको चन्द्रमा हजुरको दशम भावमा जाँदाखेरि परिवारको सदस्यसित व्यवहार मधुर हुन्छ, घरमा वातावरण शान्तिपूर्वक बनिरहन्छ, आफ्नो मान्छेबाट साथ आज बिताउने दिन अवसर हजुरको पाइनेछ, जसले गर्दा सम्बन्धमा हजुरको अधिक मजबुत हुनेछ। व्यापार गर्नेहरूको भने लाभदायक दिन र बनेको छ। आज कर्म क्षेत्रमा सहकर्मीको आज राम्रो सहयोगले गर्दा तपाईँलाई राम्रो हुन्छ, सन्तुष्ट आज भइरहन्छ। र करियरमा भने आज हजुरको कर्म क्षेत्रमा मेहनत जति गर्नुहुन्छ त्यति नै लाभ हुन्छ। लामो समयदेखि के अड्किएको काम थियो भने नि आज त्यो पनि पुरा हुन सक्ला। स्वास्थ्यमा हजुरको आज आनन्दको दिन पार हुन्छ र पर्याप्त पानीबाट, सन्तुलनबाट, खानाबाट चाहिँ राम्रो ध्यान दिनुपर्छ तपाईँको स्वास्थ्यमा भने तपाईँलाई राम्रो हुन्छ। आर्थिक स्थिति आज लाभ हुने सम्भावना देखिएको छ। कोही रोकिएको धन छ भने पनि आज हात लागे हुनेछ। प्रेम जीवनमा भने आज मधुरता प्यार बढिरहन्छ र विवाहित जीवनमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ। प्रेम सम्बन्धमा बेलुकीको टाइममा भावनात्मक तपाईँलाई समय पार हुन्छ है। र आजको दिनमा तपाईँले हनुमानलाई स्मरण गरेर हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नै मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आजका दिनमा तपाईँको पारिवारिक मामलामा परिणाम राम्रो रहन्छ, किनभने चन्द्रमा तपाईँको 9 भावमा सञ्चरण गर्दाखेरि परिवारको सदस्यसित आज जिम्मेदारी बढ्नेछ। तपाईँको हजुरको मन चिन्ता अलिकति केही बढिरहन्छ। सन्तान पक्षबाट पनि आज केही कुरा काट्ने मानसिक परेशानी हुन सक्ला। घरमा कोही सदस्यसित राम्रो सल्लाह गरेर मात्रै तपाईँले केही काम गर्नु, धैर्यको साथमा काम गर्नुभयो भने मात्रै तपाईँको राम्रो हुनेछ। कर्मस्थलमा भने आज अतिरिक्त तपाईँको कर्म काम ज्यादा हुन्छ। र आज विद्यार्थी वर्गलाई आज हजुरले अलिकति कष्ट गर्नुपर्छ, एकाग्र भएर काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यप्रति आज विशेष सावधानी अलिकति रहनुपर्छ, पेटको समस्याले पिरोल्न सक्ला। आर्थिक मामलामा सामान्य रूपमा पार हुन्छ। प्रेम जीवनमा भाव ज्यादा हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचर कस्ता दिन्छन् भने नि आजको दिनमा तपाईँको भावनात्मक रूपमा अझ सन्देहशील केही हुन सक्ला। चन्द्रमा तपाईँको अष्टम भावमा सञ्चरण गर्दाखेरि चन्द्रमा आज हजुरको चौथो भावको स्थिति रहन्छ। परिवारको प्रति अलिकति लगाव, अलिकति चिन्ता हुन्छ। परिवारमा सानोतिनो कुराले आज मन अलिकति प्रभाव पर्न सक्ला। आमा बुवाको सहयोग पाइन्छ र मानसिक शक्ति बनिरहन्छ। व्यापार गर्नेहरूको भने, जागिर गर्नेहरूको भने व्यापारमा आज हजुरको स्थिति योजना बनाएर मात्रै तपाईँले काम गर्नुपर्छ, रणनीति बनाएर मात्रै काम गर्नुपर्छ भने हजुरको राम्रो हुन्छ। आर्थिक मामलामा नि तपाईँले अलिकति समझदारी देखाएर मात्रै काम गर्नु है, अनि मात्रै राम्रो हुनेछ। र जागिर गर्नेहरूको भने आज ठिकठाकै दिन पर्छ, राम्रो दिन बनेछ। र करियरमा भने आज विद्यार्थी वर्गलाई भने आज राम्रो दिन देखाइरहेको छ र ध्यान गर्नु भने आज तपाईँको लक्ष्य पुरा गर्ने दिन बनेको छ। करियरमा अगाडि बढ्ने दिन बनेको छ आजका दिनमा। स्वास्थ्यप्रति मानसिक तनाव, भावनात्मक तलमाथि आज हुन सक्ला, धैर्य राख्नुपर्छ। आज कोही नजानेको डरले नि तपाईँलाई चिन्ता त्यस्तो कारण हुन सक्ला। मन नि के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला, धैर्य राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आर्थिक स्थितिमा सन्तुलन बनाएर राख्नुपर्छ। धन सम्पत्तिमा आज सफल हुने दिन बनेको छ। प्रेम सम्बन्धमा भावनात्मक आज हुन्छ, के गरौँ कसो गरौँ चिन्ता हुन सक्ला, धैर्य राख्नुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले सेवा गरेर पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 6 सेतो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के भन्छन् भने नि आज हजुरको जीवनमा सुखद सन्तुलन आज रहन्छ। तपाईको चन्द्रमा आज सप्तम भावमा सञ्चरण गर्दाखेरि परिवारसित सदस्यसित आज सम्बन्ध प्यार बनिरहन्छ, माहौल सकारात्मक बनिरहन्छ। हजुरले अगाडि गरेको केही कामहरू आज पुरा हुन्छ। परिवारमा केही कुरा काट्ने दिन चलिरहेको थियो भने पनि त्यो समाधान भएर जान्छ आजका दिनमा। जीवनसाथीको साथमा आज हजुरको सम्बन्ध राम्रो मजबुत बन्नेछ र आज हजुरको प्रसन्न दिन अरू दिनभन्दा आज राम्रो बनेको छ। व्यापार गर्नेहरूको भने आज परिस्थिति तपाईको राम्रो देखाइरहेको छ र आज तपाईले ध्यान दिनु भने सफल हुनेछ। जागिर गर्नेहरूको भने आज ठिकठाकै दिन, अफिसरको सहयोग पाइँदा राम्रो लागिरहन्छ। करियरमा भने आज सफल हुने दिन बनेको छ। सङ्गीतमा काम गर्नेहरूको भने हजुरको आज राम्रो मान सम्मान बढ्नेछ। आर्थिक मामलामा पनि आज हजुरको स्थिति राम्रो रहन्छ। खर्चमा सन्तुलन बनाइरहनुपर्छ। प्रेम सन्दर्भमा आज आनन्दको रोमान्टिकको दिन पार हुन्छ र आज तपाईले के उपाय गर्नुपर्छ भने भगवान शिवलाई जल चढाएर चाहिँ ओम नमः शिवाय मन्त्र 108 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भने राम्रो हुन्छ हजुरलाई आजका दिनमा।